हाम्रो हानामी है यो चाहिँ।
यतापट्टि अलिकति यतापट्टि सार्नुपर्छ जस्तो मपट्टि।
कस्तो
त्यो तल हो नि त, तल माथि गर्ने त।
के बुझेँ कि तर होइन, मैले त्यो पोजिसन चाहिँ यता बनाएको क्या।
खोज्दैन। ओके, त्यो मलाई नि त। ए भित्र लेमनै हुन्छ।
लेमनै हुन्छ
Cheers, cheers guys.
हाम्रो हानामी।
Oh my god, त्यो त वाइनै रहेछ नि त। त्यो जुस होला
मिल्छ
मिठो रहेछ।
खाइदे, चिकन हालेर खाइन।
भात
कस्तो
टोफु जस्तै रहेछ के अरे, ऊ जस्तै क्या, त्यो होइन क्या उसका भुजिया।
टोफु त हो। मिठो लागेन।
मिठो छ। मासु
तर खासमा यो चाहिँ मेन भनेर लिएर आएको, मैले हेर्दै नहेर्दा मेसीको खाने रहेछ, तर हेर्दै नहेरिकन ल्याएर टिपेर हेरेको भात परेछ, तर दामी छ।
मासु त पऱ्यो।
खाऊ खाऊ,
उयो मैले खाएको छु। भातै मासु
मलाई यहीँ हाल।
राम्रो छ।
दिउँसो आउनु पर्ने ठाउँमा अब के गर्नु?
कामले गरेर हामी बेलुका छौँ।
मासु नि खाऊ।
यसमा बाख्रा चाहिँ कहाँको हो? के को बाख्रा हो यो? स्वाद चाहिँ
यो चाइनिज उसको, चाइनिज के अरे के भन्छ, सुप राइस।
तर भुजा भुजा जस्तो लाग्यो नि तिमीलाई भात चबाउँदा। 5:30 बजेको
यो चाहिँ अब बच्चाहरूलाई चाहिँ घर खाऊ भने होइन, योसँग चाहिँ
स्कुलबाट।
बाहिर खेलिरहेको हुन्छ नि पार्कतिर, त्यो पछाडि चाहिँ खेल्न ल्याउने क्या।
जाडो महिनामा चाहिँ 4:30, अहिले चाहिँ 5:30।
दामी है तर कहिले कहाँ खानु मिठो हुन्छ, कहिले कहाँ खानु मिठो हुन्छ।
पिरो भयो पनि मिठो
पिरो पिरो मिठो। वाइन कस्तो रहेछ?
मिठो छ,
गुलियो गुलियो छ,
त्यस्तो गुलियो छैन।
ठिक्कको रहेछ त यो।
तर मनाङ चाहिँ मलाई मिठो लाग्यो। मनाङ बाई the way नेपालको प्रडक्ट हो। अनि मनोजकोमा खाएको, अनि मैले सेसन बानियाको भ्लगमा हेरेको थिएँ, अनि आएर चाख्न पाएँ।
अस्ति मनोजकोमा खाएको। यो चाहिँ चिज बल होइन, यो चाहिँ चिज रिङ हो है। यो चाहिँ जापानमा चाहिँ चिज बल पाउँदैन, चिज रिङ पाउँछ। No negative comment please.
तिमी चाहिँ फुल अन भ्लगर रहेछ।
कसो यसो
यो बार नेपालमा पनि पाउँछ त।
ए
यस्तो चिज चाहिँ
तर होइन, नेपालमा चाहिँ हामीले चिज बल भनेर खाइरहेको हो नि त, चिज रिङ चाहिँ खासै उस हुँदैन नि।
नेपालको क्विक चिज बल होइन,
तर आजको मिठो छैन।
चौधरीले पैसा कमाउने बाटो गरेको नि त।
अहिले नेपाल बोलाउँदा फेरि हामीलाई चौधरीले।
त्यो पनि होइन, आजकल त के बोल्नै हुँदैन, फेरि इन्टरपोल लगाइहाल्छ।
मिठो लागेको छ मलाई।
अहिले हामी बसिरहेको प्लेस चाहिँ हामी आजभन्दा कति म है, हामीभन्दा नि म लगभग
कति बेला बोल्नुपर्छ?
8 वर्ष अगाडि होला, 8 इयर्स अगाडि चाहिँ हामी रुममेटहरूसँग 4-5जना मिलेर यहाँ आएर बसेर अनि त्यहाँनिर चाहिँ त्यो अघि अहिले हामीले खानेकुराहरू लिएर आएको 7-Elevenबाटै यसरी चिकनहरू अनि 7-Eleven के अरे बियरहरू लिएर आएर अनि यही ठाउँमा बसेर खाएर रमाइलो गरेको थियो। अनि तर लास्टमा त अहिले आएर त म यसकै छेउमा बस्छु क्या, यहीँ पछाडि। मलाई पहिल्यैदेखि भाइब्स दिइरहेको रहेछ कि तँ यतैतिर बस भनेर क्या। अनि फेरि मेरो बिचमा अनि मैले ड्राइभिङको क्लास लिने बेलामा पनि मेरो सब रुटहरू यही पर्थ्यो क्या, सिक्ने रुटहरू यही वरिपरि नै पर्थ्यो क्या। यस्तो यस्तो भाइब्सहरू दिइराख्दो रहेछ।
आइराख्दो रहेछ।
भविष्यमा हुने कुरो चाहिँ अगाडि नै होइन, कता कता दिँदो रहेछ।
यो चिसो भयो भने चिसो भने मिठो हुँदैन फेरि।
तर यो चाहिँ 7-Eleven मिठो होइन, यो चाहिँ
7-Elevenमा चाहिँ मलाई मिठो लागेको चाहिँ यो हो। यो चाहिँ खासमा पोट्याटो छ र
potato smash potato,
smash potato हो।
बाहिरबाट त्यो ब्याटरमा डुबेर अनि फ्राइड गरेर। हामी ठिक छ। मेपमा चाहिँ हामी रुममै पनि बसिरहेको हुन्छ होइन त। आलु भाइ त यहाँबाट यस्तो हेरेँ होइन, त्यो बटन डल्लो देखिरहेको छ होइन, के अरे मुनको डल्लो जस्तो देखिरहेको हेर न त्यो स्क्रिनमा हौ,
कता?
त्यो रेड बटनको माथि क्या।
ए, त्यो भएर मुनको क्या।
यस्तो हेरेर चाहिँ यता हेरेँ क्या।
के भयो?
स्क्रिन के को यो खेल्नेहरूको रहेछ होला क्या यो।
भेट्टायो भन्दैमा चाहिँ नटिप्नु है, यहाँ त फेरि चोर दोष लाउँछ।
तर होइन यस्तो त के होइन, मोबाइल सोबाइलहरू चाहिँ भेटाएर अब घरमा लिएर चाहिँ जानु भएन, भेटाएर अब यहाँको अब कुनै हो यो पार्कको अफिसमा अरू यो पुलिस स्टेसनतिर लगेर छोडिदिए पनि हुन्छ। तर झ्याउ लाग्छ, के के सोधेर बस्छ, कहाँनिर झरेको, कतिखेर भेट्टाइस्, घोप्टो परेर बसेको थियो कि उत्तानो परेर बसेको थियो, सबै सोध्छ। अनि त्यो चाहिँ अलिक झ्याउ हुन्छ, धेरै भेरिफिकेसन दिइराख्नुपर्छ।
अलि धेरै गाह्रो छ सिस्टम
पाएर पनि के गर्नु, त्यो भेटाएर आफूले चाहिँ मनले चाहिँ अब दिन गइरहेको हुन्छ, अनेक थरी सोधेर हैरान पार्छ।
अलिक ज्यादा
बिस्तारै खाउँ न त नि, कहाँ हुने हतार हतार फाट गरेर।
के हो, लेमन सावा हो यो?
टेस्ट गर्नु।
लेमन सावा त कस्तो हुन्छ, चिकन मान्छे कस्तो धेरै लेमन सावा खान्छ क्या। यसमा रक्सीको त थोरै पर्सेन्ट मात्रै हुन्छ होइन त?
यो 5%
5% रहेछ यसमा त अझ।
यो चाहिँ 5% वाला नि हुन्छ, अनि अर्को 9% वालाहरू पनि हुन्छ। यो चाहिँ अब यो नयाँ भन्नाले धेरै निस्केको त धेरै भयो। यो चाहिँ अब यो ओरिजिनल यो लेमन चावा भनेर यो लेमनको स्लाइसै हुन्छ गाइस यहाँ चाहिँ। यसमा चाहिँ
मैले त 9% खाइरहेको रहेछ नि त।
वाइन मभन्दा जड्या भइरहेको छ।
त्यस्तो चाहिँ केही होइन, उसको यहाँ छ अर्को यी जसमा चाहिँ 5%। परबाट बाजे आउँदै हुनुहुन्छ है।
मान्छेहरू सब जाँदैछ, फर्किँदैछ।
अब रात पर्न आँट्यो नि त।
तर अहिले चाहिँ अब चाहिँ के अरे दिन चाहिँ लामो हुँदै गयो है, नत्र यतिखेर कहाँ अँध्यारो भइसक्यो त नि, 6 बज्न लागिसक्यो।
यहाँ 4 7:30 नै अँध्यारो हो जाडो महिनामा।
त्यो हो। त्यही भएर पब्लिक ट्रान्सपोर्टेसन चाहिँ त्यो ट्रेन चाहिँ एकदम राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मान्छेहरूले चाहिँ बाइक चाहिँ खासै चलाउँदैन। बाइक चाहिँ यो के अरे आफ्नो यो हबिजको लागि चाहिँ बरु बाइक मान्छेहरूलाई चलाउने मन लाग्छ नि त, अनि बाइकहरू किन्छ, अनि त्यसपछि बाइक टुर गर्ने, बाइक राइड जाने त्यस्तो चाहिँ गर्छ छुट्टीको बेलामा मात्रै हो। नत्र यो डेली लाइफमा चाहिँ को लागि चाहिँ खासै चलाउँदैन।
त्यो बाजे उल्टो हिँडिरहेको, उल्टो।
अघि नै एउटा बाजे पनि उल्टो हिँड्दै थियो होइन, यो बाजे पनि
ए यो बाजे चाहिँ हिँड्छ
त्यही त, यो बाजे पनि अनि उल्टो। यो यस्तो होला, अगाडिबाट पनि बढ्न सक्छु म, अनि पछाडिबाट पनि बढ्न सक्छु।
अगाडि आउँछ है।
बुढो काकाहरू आउँछ यहाँ काका।
चन्द्रमा चाहिँ को थियो अरे देख्नु खोज्यो क्यामेरामा।
तर हाम्रो क्यामेरामा देखिरहनु भएको होला नि उता पछाडिको साकुराको बोट कस्तो दामी फुलेको छ नि है।
अहिले जता त साकुरा हो।
त्यो चाहिँ अघि धेरै मान्छे थियो, त्यही भएर हामी त्यहाँ नगएको। अहिले चाहिँ त्यहाँबाट मान्छेहरू पाइन्छ है।
जाडो भयो यार, अब त जानुपर्छ होला।
ठ्याक्क खाएको। अब रुम गएर एकछिन बस्यो भने 9 बज्छ, 8-9 बज्छ। त्यस पछाडि गेम आउँछ, गेम हेर्नुपर्छ। एनएसएलको आज छ होला सायद।
यो भ्याउनु त्यो चाहिँ बोकेर हिँड्नु।
के
यो चिज भएर होला कुलु कुलु गएको है।
त्यो पनि भ्याउनु
यो भ्याउनु सक्दिनँ म, घरै गएर भ्याउँछु। आउच आयो।
त्यो भएर। तर एक हिसाबले त्यो नै राम्रो चाहिँ राम्रो नै हो।
तिम्रो त अब 11 इयर्स हुन्छ नि कम्प्लिट।
11 चाहिँ कम्प्लिट हुन्छ, 12मा लाग्छ।
सुरु सुरुमा चाहिँ मलाई जापान आउँदाखेरि एकदमै गाह्रो भएको थियो। स्टिल मलाई गाह्रो हुन्छ, तर अहिले स्टिल गाह्रो छ, किनभने भाषा आउँदैन, जति पढे पनि आउँदैन।
त्यस्तो गाह्रो छ भन न।
एक त म मिहिनेत गर्दिनँ त्यस्तो धेरै, जस्तो हुन्छ त्यस्तै हुन्छ भन्ने खालको छु म चाहिँ, जस्तो आउँछ त्यस्तै तर्छ। सो म त्यस्तो मिहिनेत नै गर्दिनँ भाषामा, कुनै पनि कुरामा
यस्तो हो, त्यो कसरी लिने भन्ने कुरा हो क्या।
म त्यो त्यस्तो धेरै प्रेसरली पनि लिँदिनँ।
जस्तो कि अब हामीलाई अब हामी अब स्कुल लेभलमा पढ्ने बेलामा जस्तो हामीले अब एजुकेसन उस गर्ने त्यो गेन गर्ने बेलामा नि त म्याथ साइन्स भन्ने बित्तिकै हामीलाई ओहो गाह्रो हो भन्ने भन्छ नि त होइन, मेन्टलमै गाह्रो भन्ने आउँथ्यो क्या।
तर
तर फेरि कसै कसैलाई त्यही फेरि कति इजी आउँदैन, 100मा 100 हानिदिन्छ होइन मान्छे।
लास्ट सजिलो हुन्छ। 100मा 95 हान्दा नि ओ मेरो 5 मार्क्स आएन भन्ने पनि हुन्छ।
त्यो भनेको चाहिँ त्यस्तो कुराहरू मान्छेले चाहिँ कसरी लिने भन्नेमा फरक पर्दो रहेछ। अहिले आएको एक्सपिरियन्स अनुसार चाहिँ अब एज वाइज अब अलिकति एक्सपिरियन्स भयो भन्नुपर्छ अहिलेसम्मको लागि, अनि हामीभन्दा सानोहरूको अगाडि चाहिँ होइन। त्यो चाहिँ त्यही हो, कुनै पनि कुरालाई चाहिँ कसरी एक्सेप्ट गर्ने कसरी लिने भन्ने मात्रै भयो।
गाह्रै मानेर लियो भने त गाह्रै हुँदो रहेछ होइन। होइन यसलाई म यसरी लिन्छु अनि यसरी इजी बनाउँछु भनेर गयो भने त्यो फेरि इजी नै हुँदो रहेछ क्या। जस्तै
त्यो गाह्रो चाहिँ गाह्रो छ, अरू कसैको भाषा सिक्नु भनेको चाहिँ गाह्रो चाहिँ गाह्रो नै हो, तर त्यसलाई एकदमै आफूले पनि मिहिनेत चाहिँ गर्नु चाहिँ पर्छ, जुन चाहिँ मैले त्यस्तो धेरै गरेको छैन।
गाह्रो त गाह्रो किन गाह्रो, नेपाली नै ल राम्रोसित नेपालीमा, म नेपाली भाषामा चाहिँ ल डक्टरेट गर्छु भनेर हिँड्ने हो भने नेपाली भाषा कम गाह्रो छ
होइन, त्यो त हो कि, तर अब आफ्नो भाषा भनेपछि अब आफूले बोलिरहेको भएपछि अब कमसेकम उसले के भनिरहेको छ भनेर बुझेपछि त्यो अनुसारले पनि गरिन्छ नि त।
जस्तो हो क्या।
तर अब अरूको भाषा पढेर त्यो भाषालाई बुझेर त्यो भाषामै काम गर्नु चाहिँ गाह्रो चाहिँ हो। प्लस चाहिँ एउटा कम्युनिटीमा बसिरहेको मान्छे अनि त्यसपछि यहाँनिर चाहिँ अब मान्छे नै त्यो खालके त्यो सराउन्डिङ नभेट्दाखेरि चाहिँ गाह्रो हुन्छ, किनभने यहाँको मान्छेहरू एकदमै वर्कहोलिक छ, एकदम बिजी हुनुपर्ने, उनीहरूको छुट्टीको समय भनेको उनीहरूको घरमा बस्ने आराम गर्ने हो, अनि होइन घुम्ने पनि घुम्छन्, रमाइलो पनि गर्छन्, तर एकदम धेरै एकदम धेरै काम गर्छन्,
वर्कहोलिक त एकदमै वर्कहोलिक जापानिज वर्ल्डमै भन्दा नि हुन्छ होला।
जसरी काम गर्छ त्यसरी नै उडाउँछ।
जापानिजहरूले चाहिँ प्रायः चाहिँ बाहिर खानको लागि प्रायः चाहिँ युज गर्छ, खाना र घुम्नको लागि।
खानपिनमा धेरै नै तिनीहरू पैसा चलाउँछन्, वेस्ट भन्दिनँ, तर आफूले मिहिनेत गरे अनुसारले चाहिँ कमाउने खाने।
अब अनि जापानमा अनि धेरै खर्च हुनुको कारण चाहिँ अनि लुगाहरू, लुगाफाटा, जुत्ताहरू चाहिँ डुप्लिकेट चाहिँ किन्न पाउँदैन, त्यही भएर अनि ओरिजिनल किन्नु पर्दाखेरि त अनि
ओरिजिनल किन्नु पर्दाखेरि चाहिँ नि महँगो,
खत्रै महँगो परिहाल्छ नि। अब जस्तै कि यहाँ अब गुच्ची एलबीहरू त आमामा त्यो 1 लाख एबभ भनौँ न होइन,
तर होइन त्यो भनेर त्यस्तो धेरै महँगो पसल मात्रै पनि छैन कि, अफोर्डेबल पसलहरू पनि छ, तर स्टिल महँगो नै छ।
त्यो होइन त्यो त्यही त होइन। जस्तै कि अब हामी त नेपालमा त अब एलबी सेल्बीहरू भनेको त अब डुप्लिकेट त हो नि होइन, ओरिजिनल त बाहिरबाट जाने मान्छेहरूले बोकेर जाने मात्र हो होइन, त्यही नै आफ्नो उसको लागि। तर एलबीको सोरुम छैन नि त नेपालमा पनि होइन, एलबीको सोरुम, गुच्चीको सोरुम भनेर जेन्युन उस बेच्ने त छैन नेपालमा त। जेन्युन जेन्युन भन्ने हो, त्यो कपी मात्रै बेच्ने हो।
कपी नै हो, फर्स्ट कपी
कपीको पनि अब फर्स्ट कपी पनि बेच्छ कि बेच्दैन भन्ने हो,
होइन छ होला फर्स्ट कपी कति ठाउँमा त, तर
त्यो चाहिँ त्यही त एकदम रेयर केस होला, किनभने फर्स्ट कपी पनि महँगो पर्छ क्या फर्स्ट कपीहरू पनि। अब हामी त अब 1000 रुपियाँमा अहिले पनि लुगा फाटा अनि जुत्ता खोज्छौँ होइन, कहाँ अनि सधैँ अनि त्यही अनुसारको हुन्छ त अनि होइन।
अब चाहिँ जाडो जाडो हुन थाल्यो, अँध्यारो पनि हुन थाल्यो। So we will pack this all. अनि
हामी अलिकति ढिला भएको, खास त्यस्तो त्यो पहिल्यैदेखिको प्लान थिएन हाम्रो।
हामी ढिलो भयो।
आज ल अनि अलिकति चाँडै निस्किने भनेर चाँडै निस्क्यौँ, ल चाँडै निस्कौँ त अनि पार्कतिर जाउँ हाम्रै घर अगाडिको भनेर अनि मैले बोलाएको भएर फाटफुट एकैछिनमा प्लान बन्यो।
जापानमा त्यस्तै हुन्छ साथी हो, ऊ त्यस्तै हो।
झन् मलाई त झन् अनि
अहिलेको 5 मिनटमै उसले कुन प्लान बनाइसक्छ अनि त्यो प्लान अनुसार हिँड्नुपर्छ। तर म त सानो, म चाहिँ एकदम प्री प्लान गर्नुपर्ने मान्छे, प्री सबै हुन्छ नि, अब त्यो प्लानिङमा हिँड्नुपर्ने मान्छे, म त्यसरी प्लानिङमा हिँडिरहेको मान्छे होइन। अब ऊ चाहिँ एकदम सडनली क्या गरिहाल्नुपर्ने खालको मान्छे, मलाई चाहिँ मन पर्दैन।
ए गरेपछि एकैछिनमा ढाडाढुक ढाडाढुक गरिहाल्ने हो। त्यो कहाँ थियो अब 1-1.5 महिना अगाडि प्लान बनायो, त्यसपछि प्लान अनि प्लान अनुसारको
1-1.5 महिना अगाडि कसले प्लान बनाउँछ? त्यसरी प्लान बनाएको चाहिँ कहिले पनि सक्सेस चाहिँ हुँदैन होइन।
अनि प्लान अनुसार अनि भएन भने दिक्क माने हे भन्यो अनि बस्यो। अनि
तर पनि मान्छेलाई हुन्छ नि अब, तर हुन त यहाँनिर टाइम त्यस्तै हो कि म थाहा छैन, एकदम के त्यो टुक्का टु त्यो खालके हुन्छ। अनि मलाई चाहिँ त्यस्तो मन पर्दैन। मलाई चाहिँ केही भए पनि ल यस्तो गर्दैछौँ हामी, यस्तो गरौँ भनेर भनेपछि अलिकति मान्छे त्यो कुराले त्यो हिसाबमा रेडी हुन्छ नि त, mentally, physically, each and every.
यो टाइममा चाहिँ यहाँ वरिपरि चाहिँ डगलाई चाहिँ डग वक लिएर आउँदो रहेछ मान्छेहरूले।
ऊ चाहिँ स्याल जस्तो कुकुर
त्यो चाहिँ यहाँ जापानको जापानिज ब्रिड हो नि यो, यसलाई चाहिँ सिबा भन्छ, सिबा ब्रिड हो। अनि सिबुयामा भएको त्यो हाँचीको छ नि, त्यो चाहिँ अब हिस्टोरिकल्ली अब भन्छ नि, त्यो चाहिँ सिबा डग हो कि खासमा।
हात्तीको।
मुभीमा चाहिँ यत्रो ठुलो त्यो खालको देखाएको छ होइन त्यो उसमा चाहिँ, तर खासमा त्यो ठुलोवाला होइन क्या, त्यो चाहिँ यो उयो सानोवाला डग हो, जापानिज ब्रिड हो।
अहिले जापानमा फरेनर्सहरू चाहिँ एकदम धेरै देखिन्छ अहिले, कोही पनि आइरहनु भएको फरेनर्स।
ए वाइल्डै हो अहिले त कति अहिले त सायद जापानिजहरू त र फरेनरको सङ्ख्या त 50-50 जस्तो भइसक्यो होला।
अनि म जाने चर्चमा पनि के भन्छ फरेनर्सहरू हुनुहुन्छ।
यो मेरो चाहिँ अब अर्को पनि फोडेँ म
अनि नफराउनु उतै गएर घर गएर फेरि
अब फोडिसक्यो।
जाडो भयो मलाई त, जाडो ज्याकेट लगाउँदा देखिन नि, कराउनु पर्छ मेन जाडो ज्याकेट लगाएको
ज्याकेट लाउनु न, ज्याकेटमा हातमा राखेर कराएको अरे। मैले यत्तिको भने नि कराएको भन्ने क्या, के भन्नु कि कराएको जस्तो छ त गाइज।
कहाँ थियो
म भन्छु नि त्यही भएर कसरी लिने भन्नेमा फरक पर्छ।
कहिले भन्यो तिमीले यता कस्तो राम्रो।
सेम शिवा मन्दिर
सो अब हामी चाहिँ यहीँ प्याकअप गर्छौँ अनि लङ भिडियो भयो।
अरे त क्योंकि
एकले अर्कालाई हेर्दैछौँ।
सेम एज मी
ओ
एग्रेसिभ।
पहिलोचोटि मैले देखेको कि होइन कुत्ताहरू झगडा गरेको जापानमा।
ए
सो गाइज
यताबाट यस्तो छ पारा स्याप भयो मेरो बुढी अरे एउटा गएर
सो गाइज अब हामी जान्छौँ, जाडो हुन थाल्यो, मलाई चाहिँ बेसी जाडो लाग्छ।
यहाँ।
सो अब हामी जान्छौँ अनि हामी यसो गरेर एक राउन्ड चाहिँ लगाउँछौँ। हामीले फोहोर सबै टिपिसकेको छ बाई the way. Okay, यस्तो छ है। यहाँनिर पिकनिक मनाउनेहरू आएको छ, फ्यामिली साथी भाइहरू, अनि यसरी बस्ने ठाउँहरू पनि हुन्छ। यो है साकुरा चाहिँ गाइस, साकुरा चाहिँ हो। अब टिप्न चाहिँ मनाइ छ होइन, तर मलाई लास्ट टिप्न मन छ। उही बिचपट्टि जाऊँ गङ्गो। अँ हुन्छ। टोइलेट बाथरुम हात सबै सबै छ, हात धुने शौचालय छ। अनि यहाँ एउटा त्यो परतिर त्यो कुनामा चाहिँ के भन्छ त्यो मासुहरू पोलेर खाने ठाउँ पनि बनाइदिएको छ। बार्बिक्यू याकिनिकु।
यो वर्षको साकुरा चाहिँ मैले देख्न पाएँ, तर